नमस्कार साथीहरू, आज म तपाईहरुलाई मेरो हजुरबुबासँग घटेको एकदमै डरलाग्दो अनि यथार्थ घटना तपाईहरु माझमा सुनाउँदैछु। तपाईहरुलाई यो घटना के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यो घटना कस्तो भयो भन्नुहुन्छ भनेदेखि मेरो हजुरबा इन्डियन आर्मी, उहाँले चाहिँ लगभग 6-7 वर्ष जति जागिर खाएपछि उहाँले चाहिँ इन्डियन आर्मीको त्यो जागिरलाई छोडेर नेपालमै फर्केर केही गर्छु भनेर गाउँतिर आउनुभयो। तर मेरो हजुरबाको पालामा भने न त गाडी घोडा थियो न त केही थियो हैन। अब सहर जानको लागि पनि हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो भनेपछि अलिकति गाउँमा चाहिँ केही त्यस्तो विकास गर्नलाई कुनै माहौल थिएन हैन। अब पसलै गर्छु भने पनि अब सामान भने अब त्यो बजारदेखि हैन बोकेर ल्याउनु पर्थ्यो, अब खेताला हाल्नु पर्थ्यो हैन, कामदारहरू लगाउनु पर्थ्यो, त्यस्तो थियो। अनि त्यस्तो भइसकेपछि अब हजुरबाले चाहिँ अब सानोतिनो काम गर्दै हैन, एउटा कृषि भनौँ हैन, त्यो गर्दै गर्दै अगाडि बढ्दै बढ्दै जानुभयो। र हजुरबाले चाहिँ एउटा यस्तो कस्तो टेन्सन परेछ भनेदेखि उहाँले चाहिँ त्यो टेन्सन भुलाउनको लागि भन्यो भने रक्सी खान सुरु गर्नुभयो। रक्सी खान थालिसकेपछि एउटा हाम्रो गाउँमा स्कुल छ अझै पनि, त्यो स्कुलभन्दा ठ्याक्क मुनिपट्टि एउटा सानो दोकान थियो, तर अहिले चाहिँ त्यो अलिक ठुलो होइन किराना पसल बनाएको छ। नत्र त्यो भट्टी पसल छ कि पहिला चाहिँ होइन, भट्टी पसल थियो। अनि त्यो चाउचाउ बिस्कुटहरू अलिअलि पाउने, नत्र जाँड रक्सी पार्ने होइन। त्यहाँ एउटा तामाङनी आन्टी हुनुहुन्थ्यो, उहाँले बेच्नुहुन्थ्यो। अनि मेरो हजुरबा चाहिँ त्यहीँ गएर जाँड खाने होइन, रक्सी खाने बस्ने गर्नुहुन्थ्यो। अनि त्यत्तिकैमा समय बित्दै बित्दै गइरहेको थियो, राम्रै भइरहेको थियो। अब हामी चाहिँ स्कुल जाँदाखेरि म अङ्कलको छोरा अनि एकजना मेरो घरभन्दा तलकै एकजना भाइ थियो, हामी तिनजना चाहिँ एकदमै धेरै मिल्ने। अनि हामी चाहिँ एउटा कक्षामा पनि पढ्ने भएकाले हामी प्रायः जस्तो चाहिँ सँगै स्कुल जाने, सँगै घर फर्किने गर्थ्यौँ। अनि त्यसै गरी होइन दिनहरू बितिरहेको थियो, बितिरहेको थियो। अनि मेरो हजुरबाले चाहिँ एक दिन, हामी शुक्रबारको दिन थियो होला सायद, हामी चाहिँ हजुरबा भाटोमा गयौँ। हजुरबाउ भने पसलमा बसेर रक्सी खाइरहनु भएको थियो। अनि हामीलाई बोलाउनु भयो, हामीलाई देख्न साथ ए नानी यहाँ आइज भनेर टक्क बोलाउनु भयो। अनि हामी के भयो त गयौँ। होइन गइसकेपछि कहाँ हिँड्यो भनेर भन्नुभयो। छुट्टी भयो, अब घर हिँडेको भने त्यो बेलामा भने 1 बजी टिफिन टाइममा छुट्टी हुन्थ्यो हाम्रो। अनि हामी घर जान थालेको भनिसकेपछि पक्का खाजा खाएर जा भनेर हजुरबाले भन्नुभयो। अनि त्यति भनिसकेपछि हाम्रो गाउँमा भने त्यो बेला भर्खर भर्खर यो चटपटे बनाउन लाग्नु भएको थियो क्या त्यो पसलतिर। नत्र त्योभन्दा अगाडि भने कसैलाई पनि चटपटे भने के हो कस्तो हो कसैलाई थाहा थिएन। अनि हजुरबाले त्यो बेला हामीले 20 रुपियाँको चटपटे बनाइदिनु भयो हामी तिनजनालाई। हामी चटपटे खायौँ ओऱ्यौँ होइन। अनि हजुरबा भने रक्सी खाँदै हुनुहुन्थ्यो। हजुरबा त्यो बेला अलिकति माति नै सक्नु भएको थियो। भट्टीको साउनीले भन्दै थिइन् कि ए बाजे तपाईँले पुगिसक्यो, अब परेको छैन खानु, अहिले घर जान सक्नुहुन्न भनेर भनिरहनु भएको थियो। अनि हामीलाई पनि साउनीले भन्दै हुनुहुन्थ्यो कि ए केटा हो तिमीहरूको हजुरबालाई लिएर जा है, मातिसक्यो भन्नुहुन्थ्यो। अनि हामी चाहिँ अब आइहाल्नुहुन्छ नि भनेर बस्यौँ होइन। अनि मेरो हजुरबा चाहिँ कस्तो भनेदेखि एकदम धेरै कथा सुनाउने होइन, यो पुरै यो कस्तो त्यो बडा बडा अमला होइन त्यस्तो खालको कथाहरू पहिला पहिला सुनाउनुहुन्थ्यो होइन। एउटा रानी चाहिँ सुनकेसरी रानीको कथा, त्यस्तो के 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 भन्ने कथाहरू धेरै सुनाउनुहुन्थ्यो, भूत प्रेतको कथाहरू होइन। अनि हजुरबाले चाहिँ के भन्नुभयो भएको थियो भनेदेखि ल तिमीहरू चाहिँ चाँडै घर जाऊ, म बेलुका आएर कथा सुनाउँछु भनेर हामीलाई भन्नुभयो। अनि हामी त्यो कथा सुन्ने रहरले इच्छाले पनि अब चाहिँ चाँडै घर जाउँ भनेर काहीँ कतै नबरालिकन घर गयौँ होइन। घर गइसकेपछि मम्मीले चाहिँ यो कोदोको रोटी खाजा बनाएर राख्नु भएको रहेछ। अनि मम्मीले चाहिँ अनि खाजा खान आइज है भनेर बोलाउनु भयो मलाई होइन। अनि मैले त अब पसलबाटै हजुरबाले चटपटे खुवाएर पठाउनु भएको, ए म त खाएर आएको खाजा भनेर भने। अनि कहाँ खाइस् के खाइस् भनेर मम्मीले भन्न थालिसकेपछि अनि मैले चाहिँ भनेँ कि हजुरबाले चटपटे खुवाउनु भयो आज त होइन, हजुरबा कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि पसलमा भने मम्मी रिसाउनु भयो क्या, ए यी हजुरबाबु पनि कस्ता खालका हुन् तेरा हजुरबा, जहिले भट्टीमा गएको छ रक्सी खाछ रक्सी खाछ भनेर भन्नुभयो। अनि खाउन त खाउन् भनेर अनि मैले भनेँ।
अनि खाँदा के हुन्छ र, बेलुका आएर हामीलाई कथा सुनाउनु भनेछन् भनेर मैले भनेँ। अनि मम्मीले चाहिँ अब सुनायो सुनायो खुब, तेरो हजुरबाले कसैका नभएको हजुरबा रहन्, केही भन्नै हुँदैन भनेर मम्मी अलिकति रिसा जस्तो गर्नुभयो हामीलाई होइन। अनि त्यो गरेपछि मम्मी चाहिँ घाँस काट्न जान्छु म एकछिन भनेर जानुभयो। त्यो दिन जानुभयो, घाँसहरू काटेर ल्याउनु भयो। अनि हजुरबा चाहिँ हामीसँगै बस्नुहुन्थ्यो होइन। अनि हजुरबा आउनु भएन। अब खानासाना बनाइसक्यो, मम्मी कुरिरहनु भएको छ। त्यो बेला मेरो बुवा भने चाहिँ अब बजारतिर बस्नुहुन्थ्यो होइन। बजारतिर बसेर केही काम गर्नुहुन्थ्यो, म यो काम खुलाइनँ। अनि त्यसरी बस्नुहुन्थ्यो। हजुरबा आउनु भएन। मम्मी चाहिँ अब बुहारी मान्छे भएर ससुराभन्दा अगाडि के भात खानु त भनेर कुरिरहनु भएको थियो कि। त्यसरी कुरिरहँदा पनि अब हजुरबा नआएपछि अब जेसुकै होस् अब चाहिँ म खाना खाइदिन्छु भनेर मम्मीले खानुभयो। त्यस्तै 8-9 बजीतिर खानुभयो। हामीले त अगाडि नै खाइसकेको थियौँ पाक्न साथ होइन। अनि खाइसकेपछि अब त्यतिकै मम्मी हजुरबालाई कुरेर बसिरहनु भएको थियो, हजुरबा आउनु भएन। अनि त्यहाँबाट सबैले भन्न थाल्यो कि अब खानु खानु त्यतिकै किन बस्नुहुन्छ भनेर भनिसकेपछि मम्मीले पनि खाना खानुभयो होइन। खाना खानुभयो। अनि हामी अब हजुरबा कति बेला आउलान् र भनेर हामी चाहिँ कुरेर बसेका छौँ कि, कुरेर बसिरहेछौँ, तर हजुरबा भने आउनुहुन्न। अनि नआइसकेपछि अब कहाँ चाहिँ जानुभयो होला त होइन, कति बेला चाहिँ आउने हो यी बुढा भनेर छौँ, कुरेका छौँ, त्यसरी बसिरहेछौँ। अनि त्यहाँदेखि कुरेर बसिरहेछौँ, हजुरबा आउँदैन। अनि मम्मीलाई भने, मम्मी हजुरबा कति बेला आउनुहुन्छ, मम्मी हजुरबा कति बेला आउनुहुन्छ भनेर कतिचोटि सोद्धा है मम्मीले भन्नुहुन्छ कि तेरो हजुरबा कहाँ जाँड खाएर सुतिरहेको होला, आउँदैनन् आज, सुत भनेर मम्मीले गाली गर्न थाल्नुभयो। हाम्रो मम्मी भने अलिकति कडा नै हुनुहुन्थ्यो पहिल्यैदेखि होइन। अनि चाँडो सुत्छस् कि पिटौँ भनेर मैले गाली गर्न थालेपछि अब हामी सुत्न थाल्यौँ। सुत्यौँ, हजुरबा अब आउँछन् कि भनेर हामी चाहिँ राति पनि होइन त्यो सपनामै बोल्ने रे मम्मीले भोलिपल्ट भन्नुभयो होइन। त्यसरी हजुरबा आयो मम्मी भन्दै बोल्ने। अनि हजुरबा आउनु भएन छ राति। अनि नआइसकेपछि अब हामी के गर्ने त, आउनु भएन। अनि हामी त्यो दिन त्यति सुत्यौँ। अनि भोलिपल्ट उठेर त पनि हजुरबा भने आउनु भएको थिएन। अनि हामीले बिहानै उठेर मम्मीलाई सोध्यौँ, मम्मी मम्मी हजुरबा आयो आउनुभयो भन्दाखेरि छैन आएको, कहाँ गएको नि भनेर मम्मी रिसाउँदै भन्नुभयो। अनि कहाँ चाहिँ गयो होला त हाम्रो हजुरबा, कथा सुनाउँछु भनेको थिएँ अनि भयो होइन। अनि शनिबार थियो त्यो दिन त बिदा, अब स्कुल पनि जानु नपर्ने। अनि हामी त्यत्तिकै अब बसिरहेको थियौँ, हजुरबा आयो भने कथा सुनाउँछु भनेछन्, अब त आउलान् भनेर बसिरहेको थियो। अनि 9-10 बज्यो, हजुरबा आएनन्। अनि हामीले खानासाना खायौँ, त्यतिकै बसिरहेको थियौँ होइन। अनि हाम्रो घरभन्दा अलिक मासतिर एउटा यो जयनन्द अङ्कल हुनुहुन्छ होइन। अनि उहाँ आउनुभयो। अनि त्यहाँबाट उहाँले भन्नुभयो कि ए फुचे तेरो हजुरबा खोइ भनेर सोध्नुभयो क्या उहाँले होइन। त्यसरी सोधिसकेपछि अब खोइ हिजो हामीले पसलमा भेटायो त्यहाँदेखि आउनु भएको छैन भनेपछि तेरो बुवा खोइ कहाँ कता हुनुहुन्छ आजभोलि भन्दाखेरि बजारमा बस्नुहुन्छ भनेर मैले भनेँ। अनि भनिसकेपछि त्यो जयनन्द अङ्कलले भन्नुभयो कि तेरो हजुरबा त बाटोमा लडिरहेछ, बोलाउँदैन बोल्दैन, के भयो भनेर भन्यो कि। अनि भनिसकेपछि अनि के भएछ भनेर भन्नुभयो। अनि उसले चाहिँ मम्मीलाई पनि सुनायो कुराहरू। अनि सुनाइसकेपछि होइन, अनि त्यहाँबाट मम्मी पनि आत्तिनु भयो, ल के भयो त ससुरालाई भन्नुभयो। अनि पल्लो घरमा मेरो अङ्कलको घरमा गएर अङ्कलहरूलाई भन्नुभयो। अङ्कल पनि अनि टक्क त्यो हजुरबा लडेको ठाउँमा चाहिँ सुतेर बसेको ठाउँमा गयौँ होइन। अब हजुरबा भने एकदमै बेहोस अवस्थामा हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ अब किन त्यसरी लड्नु भएको छ होइन, के भयो कस्तो भयो केही थाहा छैन। उहाँ चाहिँ हाम्रो घर आउँदाखेरि एउटा खोला तर्नुपर्छ क्या, त्यो खोला तरेर अलिकति अगाडिपट्टि आइसकेपछि चाहिँ एउटा ढुङ्गानिर होइन मस्त लडिएर बसिरहनु भएको रहेछ त्यो ढुङ्गामा हल्का डाँडामा होइन। त्यसरी लडिरहनु भएको रहेछ। अनि किन यस्तो भएछ, किन लडेछन् बुढा भनेर अब सबैले भने होइन। भनिसकेपछि अब लडे त लडे, अब के नै गर्न सकिन्छ र होइन। अनि त्यसपछि अब के गर्ने होला कसो गर्ने होला भनेर अब सबैजना बोकेर ल्याए होइन। अनि हजुरबाले पानी छेप्ने बोलाउने गर्छन्, अब कोही उठ्दैनन् हजुरबा होइन। अब हजुरबाले रक्सी खाएर त्यो गनाइरहेको चाहिँ अलिअलि छ। अनि मेरो मम्मी चाहिँ अलिकति रिसाउने पनि भएकाले होइन, अलिकति मम्मीलाई चाहिँ चाँडो रिस उठ्ने भएकाले मम्मीले चाहिँ भन्नुभयो कि ए यी रक्सी खाएका ठिक्क परेछ भन्ने खालले अनि बोल्नुभयो।
अनि हाम्रो अङ्कलले चाहिँ ए भाउजू हाम्रो बाउ यस्तो थिएनन् हेर्नु भनेर अलिकति मम्मी र अङ्कलको चाहिँ डिस्कस पऱ्यो क्या। अब अङ्कल चाहिँ अब हजुरबाको पक्षमा लाग्ने होइन, मम्मी चाहिँ अब यो रक्सी खाएर लड्यो के होइन अरू भन्नुहुन्छ होइन। अनि हजुरबाले केही बेरपछि त्यो दाराहरू किट्न थाल्नुभयो क्या, एकदम दारा किट्न थाल्नुभयो, एकदम थर्र ज्यान कमाउन थाल्नुभयो होइन। त्यसरी अनि गर्दै गर्दै जाँदाखेरि त एकछिनपछि पुरै बौला जस्तो क्या, कहिले के बोल्ने कहिले के बोल्ने होइन, अब वरिपरि के छ त्यो फ्यालिदिने होइन, छेउमा भएको मान्छेलाई पनि घाँटी समात्न आउने त्यस्तो गर्न थाल्नुभयो होइन। त्यस्तो गर्न थालिसकेपछि पक्कै पनि यो बाजेलाई चाहिँ केही न केही भूत प्रेत चाहिँ लागेको छ है भनेर एकजना गाउँको दाइ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो। अनि त्यसपछि के गर्ने त अब यो भूत प्रेत लाग्यो भयो भनेपछि अनि अङ्कलले भन्नुभयो तल एउटा होइन तामाङ दाइ हुनुहुन्छ, हामी हजुरबा नै भन्छौँ उहाँलाई पनि, बाजे बाजे भन्छौँ अझै पनि हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यस्तै उहाँ चाहिँ 95 96 वर्ष पुग्नुभयो होला सायद अहिले होइन। अनि उहाँलाई बोलाउँ भन्ने कुरा भयो होइन, त्यो हजुरबालाई फुक्नको लागि, झारफुक गर्नको लागि, भूत भगाउनको लागि त्यो तामाङ बाजेलाई बोलाउने कुरा भयो। अनि मम्मी जानुभयो, अनि मम्मीले चाहिँ त्यो बाजेलाई बोलाएर ल्याउनु भयो क्या। अनि त्यो बाजेले मेरो हजुरबालाई टक्क हेरेर अनि त्यतिकै हेरेर भन्नुभयो क्या, ओहो यो मान्छेलाई त मुर्कुटाको छाया परेछ है भनेर सिधै भन्नुभयो क्या होइन। मुर्कुटाको छाया परेछ, लौ अब के के हुन्छ कसो कसो हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट ल एउटा कालो चल्लो ठिक पार भनेर सिधै भन्यो क्या होइन। सिधै भनिसकेपछि अब मम्मीले हाम्रै घरमा पालेको थियो कुखुराहरू त्यो बेला त होइन। अनि कालो चल्लो ठिक पारेर अन्डा खै के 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 भन्यो। अनि त्यो बेला यस्तो माटोको मूर्ति जस्तो पनि बनाउँदो रहेछ होइन, त्यो भने पातलो मान्छे नि के के भन्यो होइन। अनि त्यो कालो चल्ला चाहिँ त्यो मेरो हजुरबाको टाउकोतिर जिउतिर पोछेर चट्ट काटेर फुत्तै फालिदियो क्या। त्यो चल्लो भने हामीले हेर्न पनि नहुने र केही त्यो छुन हेर्न केही पनि गर्नु नहुने, मासु खान त परे जाओस् त्यस्तो रहेछ होइन। अनि त्यस्तो भइसकेपछि हामी चाहिँ अनि त्यसलाई त्यो हामीले काटेर फाल्यौँ अनि हामी चुपचाप बस्यौँ होइन। अनि केही बेरपछि मेरो हजुरबा अलि नर्मल नर्मल हुँदै जानुभयो होइन। 1-2 घन्टासम्म त अब त्यो नर्मलै भए पनि होइन, अब मेरो हजुरबा चाहिँ त्यो कस्तो भनेदेखि थर्र कामेर बस्ने होइन, अनि के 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 बडबडाइरहने त्यस्तो गरिरहनु भएको थियो। अनि त्यहाँबाट लगभग केही समयपछि अनि केही कुराहरू खानुभयो होइन, खानेकुराहरू खानुभयो। अनि खाइसकेपछि अनि धामीले सोध्यो के भयो आज तपाईँले दाइ भनेर धामीले सोध्यो होइन। अनि खै के भयो भनेर भन्नुभयो, के भयो भन्नु न भन्नु भनिसकेपछि हजुरबाले अब कुराहरू खोल्दै जानुभयो क्या। म चाहिँ यो कान्छी भन्नुहुन्थ्यो त्यो भट्टी पसलकोले होइन, कान्छीको पसलबाट रक्सी खाएर आएको हेर, साँझ परिसकेको थियो, मेरो खुट्टाले काम गर्ला जस्तो पनि लागेको थिएन मलाई। बिस्तारो बिस्तारो भित्तो छाम्दै छाम्दै भन्यो भने घर आउँछु भनेर आएको भनेर हजुरबाले कुराहरू सुरु गर्दै गर्दै जानुभयो क्या। धेरै कुरा सुरु गर्दै गर्दै गइसकेपछि अनि भन्नुभयो। अनि हजुरबा चाहिँ कस्तो गरेछ भनेदेखि म चाहिँ यो कुरा चाहिँ हजुरबाकै पोइन्ट अफ भ्यूमा बसेर भन्ने भएँ होइन। अनि म चाहिँ धेरै रक्सी खाएर आउँदै थिएँ, आउँदै थिएँ, बाटोमा म आउँदा आउँदै मेरो वरिपरि चाहिँ केही कुराहरू छ होइन, मेरो पछि पछि चाहिँ केही कुराहरू पछि लागिरहेछ, न मान्छे हो न केही भूत प्रेतहरू त्यस्तो कुराहरू चाहिँ पछि लागिरहेछ जस्तो मलाई फिल भइरहेको थियो। तर मैले पछाडि फर्केर हेर्दा पनि कोही पनि थिएन। जब म एउटा चिप्ले ढुङ्गा छ खोलामा, खोलाभन्दा अलि नजिकै त्यहाँ आएपछि म लडेँ। लडिसकेपछि उठ्नै सकिनँ। अनि बिस्तारै बिस्तारै त्यो झारहरू समात्दै होइन, त्यो जराबुट्टाहरू समात्दै उठ्नलाई कोसिस गरिरहेको थिएँ। त्यत्तिकैमा मेरो हात भने च्याप्प कसैले समातेर मलाई जुरुक्क उचाल्यो। उचालिसकेपछि मैले यताउता हेरेँ होइन, मेरो अगाडि भने एउटा सेतो, त्यो एकदमै निठ्ठा सेतो पुरा चाहिँ मभन्दा अगाडि उभिरहेको थियो। अनि त्यो देख्दा भने म छक्क भएँ। त्यो भने मभन्दा ठ्याक्कै डबल जस्तो अल्को थियो, एकदमै धेरै अल्को भएकाले मलाई सर्लक्क उचाल्यो। उसको अनुहार कस्तो थियो के थियो मैले हेर्ने कोसिस पनि गरिनँ।
किनकि उसको आकार भने एकदमै डरलाग्दो खालको थियो। त्यसपछि म चुपचाप बसी नै रहेँ, उभिएर बिस्तारो अगाडि जाँदै थिएँ। अगाडि जाने क्रममा मभन्दा अगाडि तीनजना टाउको नभएको मान्छेहरू त कम्मरमा गाग्री चेपेर सरासर मासतिर गइरहेका थिए। अनि त्यही बेलामा मेरो दिमागमा याद आयो कि यो खोलामा टाउको नभएको मान्छे अगाडि जान्छ भने चाहिँ त्यो मुर्कुटा हो भनेर भनेको मैले कतिचोटि सुनेको पनि थिएँ। अनि मैले त्यही कुराहरू चाहिँ सम्झिएर म रोकिरहेँ, किनकि मुर्कुटाले बाटो काटिसकेपछि हिँड्नु हुँदैन है भन्ने पनि चलन छ। अनि म चुपचाप बसिरहेँ, एकै ठाउँ उभिएर बसिरहेको छु। अनि केही बेरपछि अब के गर्ने होला भनेर म त्यहीँनिर बसिरहेको थिएँ। मलाई जाँड पनि धेरै लागेकाले अब बरु मुख धोएर चाहिँ अगाडि गएँ भने अलि म फ्रेस पनि हुन्थेँ कि भन्ने मलाई त्यो सोच आयो। अनि मैले अब थचक्क बसेर त्यो ढुङ्गा छेउमा थचक्क बसेर सानो कुवा जस्तो डोबिलकोमा, पानी जमेको डोबिलकोमा यसरी औँजुलीमा पानी झिकेर त्यो अँधेरोमा होइन छ्याप छ्याप दुईचोटि जति अनुहारमा छेपेँ। तर त्यो अनुहारबाट भुइँमा झरेको पानी भने एकदमै रातो रगत जस्तै थियो। त्यो झारेरमा लागेको पनि एकदमै रातो रातो देखिरहेको थियो। मलाई त्यो रातो देखिसकेपछि झनै डर लाग्न थाल्यो। लो मेरो अनुहारमा के भयो, अनुहारमा के भयो भनेर म एकदमै डराउन थालेँ। त्यसपछि म फ्रेस पनि भएँ, तर त्यो फ्रेस कसरी भएँ भनेदेखि त्यो एकदमै आत्तिएर चाहिँ मुख धोएर होइन कि एकदमै धेरै आत्तिएर चाहिँ म फ्रेस भएको थिएँ। अनि लो के भयो आज, यस्तो किन रातो भयो, मेरो अनुहारबाट के भयो भनेर मैले यस्तो छामछाम छुमछुम गर्दा पनि मेरो अनुहारमा भने कुनै घाउ दागहरू केही पनि भएको थिएन। तर त्यो डोबिल गएको पानी मैले फेरि निहालेर हेरेँ, तर त्यहाँ हेर्दा भने एकदमै धेरै रातो रातो रगत जस्तै जमिरहेको पानी थियो। अनि म जुरुक्क उठेँ डराएर, यताउता हेरेँ, पुरै सुनसान छ, त्यहाँ कसैको केही आवाज आएको पनि छैन। म जब दुई पाइला मात्र अगाडि बढेको थिएँ, दुई पाइला अगाडि बढिसकेपछि आवाज आयो कि मलाई नाघेर नजा, मेरो बाटो नछेक भनेर कसैले भनिरहेको थियो। अनि कसले मलाई नाघेर नजा भनिरहेको छ भने मैले अब त्यो वरिपरि हेर्न थालेँ, तर त्यहाँ भने केही छैन। त्यो आवाज भने कहाँबाट आयो, कसरी आयो, मलाई केही पनि थाहा थिएन। म त्यत्तिकै उभिरहेँ। एउटा उत्तिसको बोटमा अडेस लगाएर बसिरहेको थिएँ। त्यसरी बसिरहँदा पनि अब को होला, के होला, को चाहिँ छ त आखिर यहाँ भनेर म एकदमै धेरै डराइरहेको थिएँ। अनि त्यसरी डराइसकेपछि अब मेरो मुटुले ठाउँै छोडिसकेको थियो, एकदमै हात गोडा पनि थर्र गरिरहेको थियो। अब मलाई अगाडि जान सक्छु जस्तो पनि लागेको थिएन होइन। अनि त्यस्तो भइसकेपछि मलाई कसैले कानमा आएर मेरो नाम लिएर फुसफुसायो होइन। अब मैले पछाडि फर्केर हेर्दा भने कोही थिएन, तर मैले त्यो पछाडि फर्केको बेला मेरो अनुहारलाई अगाडि ल्याउँछु, मेरो टाउको अगाडि घुमाउँछु भन्दाखेरि सक्दै सकिनँ। मैले पछाडि फर्किरहेको बेला अगाडि भने आउँदैन। अब अगाडि हेर्नलाई पनि मेरो त पुरै जिउ नै पछाडि फर्काउनु पर्ने भयो। अनि के भयो के भयो भनेर झनै म त आत्तिन थालेँ होइन। अनि त्यस्तो भइसकेपछि ल के भयो कसो भयो भनेर मैले टाउको यस्तो यस्तो घुमाउँछु र पनि हुँदैन। अनि बल्ल तल्ल अब के के गरेर कसो कसो गरेर मेरो अनुहार भने अगाडि नै फर्कियो। तर मेरो यो गर्दन भने एकदमै धेरै दुखिरहेको थियो। अनि कुन चाहिँ गएको त मान्छे अगाडि, त्यो मुर्कुटाहरू नै हुनुपर्छ पक्कै पनि। अब के गर्ने होला, कसो गर्ने होला भनेर मैले त्यो तीनजना गाग्री बोकेर हिँडेको मान्छेहरूलाई सम्झिन थालेँ। अनि अलि माथितिर हेरेँ मैले होइन, तर त्यहाँ भने त्यो तीनजना मुर्कुटाहरू त्यो एक आपसमा कुरा गर्दै नुहाइरहेको जस्तो देखिरहेको थिएँ। उनीहरू आपसमै केही केही बोलिरहेका थिए, के गरिरहेका थिए होइन। अनि मैले त्यो उनीहरूलाई हेरिरहेँ। अनि मैले हेर्दा हेर्दै उनीहरूको आकार त एकदमै ठुलो भयङ्कर देखिन थाल्यो कि।
अनि त्यस्तो देखिसकेपछि म झन् डराउँदै पछि पछि सर्न थालेँ। अनि लगभग 1-1.5 घन्टापछि उनीहरू नुहाएर फेरि त्यो कम्मरमा चेपेको गाग्री भने आफ्नो यस्तो काखीमा चेपेर होइन, गाग्रीमा पानी बोकेर सरासर तलतिर आउनु थाले। अनि उनीहरू आफ्नै सुरमा के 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 को कुराहरू बोल्दै बोल्दै आइरहेका थिए होइन। अब तर उनीहरूको यस्तो टाउको यो घाँटीभन्दा माथितिर भाग थिएन, तर उनीहरू आपसमा केही कुराहरू बोलिरहेको जस्तो गुनुन गरेर त्यो बोले जस्तो चाहिँ मैले सुनिरहेको थिएँ होइन। उनीहरूको यो घाँटीको भागबाट चाहिँ एकदमै रगत बगेको हो कि जस्तो खालको देखिरहेको थियो। अनि तर उनीहरूले लाएको त्यो सेतो कपडामा एक थोपा पनि रगतको त्यो दागहरू टाटाहरू थिएन कि। अनि त्यस्तो भइसकेपछि मलाई एकदमै धेरै डर लाग्यो। म त चुपचाप बसिरहेको छु होइन, तर उनीहरूले भने मलाई एकोहोरो हेरे क्या, मेरो नजिकै आएर मैतिर फर्केर हेरेँ। अनि मैले त्यो तिनजनालाई निहाल्दै निहाल्दै गएँ। उनीहरूको टाउको थिएन, उनीहरूको हातका नङहरू पनि एकदमै लामो लामो, हातमा पनि पुरै रौँ रौँ पलाएको जनावरको जस्तो हातहरू थिए। अनि उनीहरूको खुट्टा भन्नुहुन्छ भने यो भुइँमा भने थिएन, उनीहरू त हावा माथि माथि नै हिँडिरहेका थिए। त्यो देख्दा मलाई झनै डर लाग्यो। त्यसपछि मेरो मुटु काम्न थाल्यो। त्यसपछि म बिस्तारो बिस्तारो पछाडि सर्दै सर्दै थिएँ। त्यत्तिकैमा मलाई कसैले पछाडिबाट तँ अब जान सक्छस् भनेर भन्यो। मैले बिस्तारो बिस्तारो अगाडि पाइला चलाएँ। चलाइसकेपछि म अलि अगाडि आएँ र अगाडि आइसकेपछि त्यो अगाडि रहेका तिनजना केटी मान्छे भनौँ या केटा मान्छे, त्यो टाउको नभएका मुर्कुटाहरू सरासर आफ्नो बाटो लागे। बाटो लागिसकेपछि म बल्ल बाँचेँ अब चाहिँ भनेर अलिकति अगाडि पुगेको थिएँ। त्यत्तिकैमा भने कि तँ भर्खर पो आइस् भन्दै फेरि मैले त्यो आवाजहरू सुन्न थालेँ। त्यस्तो सुनिसकेपछि मलाई झनै डर लाग्यो। लौ म त कहाँ आएँ, लौ के भयो आज मलाई भन्ने त्यो सोच आयो। आइसकेपछि अब मलाई निकै नै थकाइ लाग्यो जस्तो मलाई महसुस हुन थाल्यो। मेरो हात गोडा भने एकदम धेरै गलिरहेको थियो, खुट्टा पनि झमझम गरेर त्यो झमझमाइरहेको जस्तो भइरहेको थियो, हात गोडा लालक लुलुक भइसकेको थियो। त्यसपछि अलि ओहोरतिरपट्टिको डाँडाको ढुङ्गामा आएर म थचक्क बसेँ र बसिसकेपछि कता कता मलाई रिङ्गाटो लागे जस्तो हुन थाल्यो, केही कालो कुरा आएर मलाई छोपे जस्तो हुन थाल्यो। त्यसपछि म त्यो रातिको समयमा त्यहीँ बेहोस भएछु भनेर हजुरबाले यो सबै कुराहरू सुनाउनु भयो। त्यसपछि त हामी सुन्दा सुन्दै सबैजना डरायौँ। लौ त्यो खोलाको बाटो त हिँड्नु हुँदो रहेछ भनेर सबैले त्यो दिनदेखि थाहा पाए। र त्यो धामी बाले पनि भन्नुभयो कि खास गरी त्यो खोलाको बाटोमा बिहान, मध्य दिउँसो अनि साँझ पख अनि रातिको 12-1 बजेतिर कहिले पनि हिँड्नु हुँदैन भनेर भन्नुभयो। त्यसपछि चाहिँ गाउँका सम्पूर्ण व्यक्तिहरूलाई पनि यो कुराहरू थाहा भएपछि कोही पनि त्यो ठाउँमा भने हिँड्नलाई राजी भएनन् या हिँड्ने गरेनन्। हो साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ मेरो हजुरबासँग घटेको घटना।